समस्त भक्तजनलाई राधे राधे। आज चाहिँ म तपाईहरुलाई एकादशी विषयमा बताउँदछु। यो एकादशी व्रत एकदम महान पुण्य व्रत छ। यो एकादशी व्रत चाहिँ व्रतहरूको राजा, जस्तै प्रयागराजलाई तीर्थहरूको राजा भनिन्छ भने एकादशी व्रतहरूको राजा हुनुहुन्छ। त्यसले गर्दाखेरि एकादशी व्रत लिएपछि अरू बारहरूको व्रत लिनु पनि पर्दैन। यसमा सबै मनोकामना मोक्ष, धर्म, अर्थ, काम, मोक्ष हुने व्रत है यो एकादशी व्रत चाहिँ। यस्तो खालको एकादशी व्रत धर्म पनि बढ्यो, काम कमाउनु पनि धर्मबाट, धर्मैद्वारा कमाइयो अर्थ है। धर्म र कर्म, सत्कर्ममा लाग्यो भने उसमा लाग्यो भने कर्म पनि सत्कर्म हुन्छ, अर्थ पनि त्यसरी नै सत्कर्मैबाट कमिन्छ र मोक्ष पनि मिल्छ। यो एकादशी व्रत भन्ने चाहिँ अरू व्रत जस्तो होइन। यो चाहिँ धर्म, अर्थ, काम, मोक्ष। अब अरू बारहरूको व्रतले चाहिँ यहाँ हामीलाई केही मनोकामना लिएर है, मलाई कसैले पुत्रको लागि, कसैले वर अच्छा वर पाइयोस् है, कसैले अब के कामना गरेर व्रत गरिन्छ। यो चाहिँ निष्काम व्रत हो। यसमा कुनै मलाई यो दिनुहोस् त्यो दिनुहोस् भनिरहनु पर्दैन। जब तपाईँ एकादशी व्रत लिनुहुन्छ तपाईँको सबै मनोकामनाहरू पुरा हुँदै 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 आउँछन्। एकैचोटि बिस्तारै, एकैचोटि हुँदैनन्, फेरि ह्वात्तै आउँदैन नि। आफ्नो कर्मको फल अनुसारले जस्तो कर्म गर्दै जानुहुन्छ त्यस्तै पाराले बिस्तारै बिस्तारै हुँदै आउँछ। तपाईँहरू सबै हुन्छ भनेर एकैचोटि ह्वात्तै खोज्नुहुन्छ, त्यसरी हुँदैन, बिस्तारै हुन्छ। भगवान्ले सबै प्रपञ्च मिलाएर गर्नुहुन्छ। भक्ति गर्ने काम तपाईँहरूको हो, भगवान्को कृपा प्राप्त गर्ने काम भनेको भगवान्को हो। त्यसले गर्दाखेरि एकादशी व्रत भनेको चाहिँ एकदम पुण्य व्रत हो। यो महिनामा दुई खेप पर्छ, कृष्ण पक्ष र शुक्ल पक्षमा। अब यो यस्तो खालको व्रत हो। आजको व्रतको महात्म्यमा अघि मैले तपाईँहरूलाई बताएँ, आजको पापकुशाम एकादशीको व्रत त आजको एकादशी व्रत लिएर भगवानको नाम सङ्कीर्तन गर्छ, राति जागरण गर्छ भने त सारा तीर्थ व्रत गरेको फल आजको एकादशी लिनाले प्राप्त हुन्छ। त्यसले गर्दाखेरि हामीले एकादशी चाहिँ अनिवार्य रूपमा लिनुपर्छ। यसमा के गर्नुपर्छ त भन्दा एकादशीमा अन्न खान पाइँदैन, नुन तेल खान, त्यो समुद्री नुन खान पाइँदैन, अर्को खारा नुन के अरे पहाडको नुन, सुदो नुन खान्छन्, चलाउँछन्। अब है चलाउनेले सक्दा नचलाएको राम्रो, नसक्दा चलाएको राम्रो। र अन्नलाई चाहिँ वर्जित गरिएको छ, जहाँ चामल मेन गरी यसमा वर्जित छ। आजको दिन चामलमा पाप बसेको कारणले त्यसले गर्दा आजको दिन अन्न खाइँदैन, चामललाई निषेध छ। अनि अरू तपाईँहरू फल फुल रोटीहरू अब चलाउनुहुन्छ, रोटी खान्छन्, फापरको पिठो भयो, कन्दमूलहरू भयो, यो खाएर तपाईँ व्रत प्राप्त गर्नु सक्नुहुन्छ। सक्नेले चाहिँ आज बिहानदेखि व्रत लिएर भोलिपल्ट भोलि बिहान मात्रै पूजा गरिसकेर व्रत फुकाएको राम्रो, तर सक्दैन अहिले त्यस्तो लिने कमी नै हुन्छन् है। र फलफुल खाएर बेलुका पनि हल्का फुल्का फलाहार गरेर भोलि बिहान पूजापाठ गरेर तपाईँ भोजन गर्नु सक्नुहुन्छ। र यो व्रत जस्तो पुण्य व्रत चाहिँ अरू कुनै होइन है। यो व्रतले चाहिँ धर्म, अर्थ, काम, मोक्ष यो चारै पुरुषार्थ प्राप्त गर्ने हो एकादशी व्रत चाहिँ। र भगवान वैकुण्ठ, भगवान रामको साकेत धाम, भगवान कृष्णको गोलोक धाम प्राप्त गराउँछ यो व्रतले चाहिँ। यति भनेर आजलाई यहीँ। जय जय श्री राधे श्याम।